खेलिरहेको हो, अब अस्ति पनि खेले हो। अब हामी सँगै ट्रेनिङ पनि गरेर हुन्छ नेसनल टिममा आउँदाखेरि। त्यस्तो त केही पनि थिएन कि लाइक हामीले यस्तो गर्नुपर्छ, यो गर्नुपर्छ भने त केही पनि थिएन। जस्तो हाम्रो गेम छ त्यो खेल्नुपर्छ भनेर। तर हामी दुई सेटसम्म चाहिँ हामी राम्रै खेल्यौँ, तर सेकेन्ड, थर्ड र फोर्थ गेममा चाहिँ अलिकति हाम्रो आफ्नै टिमबाट चाहिँ अलिक कमी कमजोरी भएको कारणले गर्दाखेरि चाहिँ हार्न पुग्यौँ हामी सानो सानो मिस्टेकले गर्दाखेरि। लास्ट सेटमा पनि अलिक धरो भएको थियो, तर हामीले लास्ट मोमेन्टमा चाहिँ हामी आफूले धैर्यता दिएको भएर चाहिँ अलिक सजिलो भयो। दुईवटा सेटमा चाहिँ अलिकति हाम्रो त्यस्तो डिफेन्स पनि भएन भने जस्तो, अनि ब्लकमा नै अलिकति कमी छ। अब ब्लक नहुने बित्तिकै नै डिफेन्स र रिसिभ त हुने कुरा नै भयो, डिफेन्स त हुने कुरा भइहाल्छ, अनि रिसिभमा पनि अलिकति खलबलियो, त्यही भएर पनि अलिकति
जस्तो यहाँ हुनुहुन्छ, तपाईँहरूको टिममै हुनुहुन्छ होइन नेपाल, यसले चाहिँ तपाईँहरूलाई चाहिँ ट्रेनिङ नियमित अभ्यास भइरहेको छ होइन, कतिको सहज भयो भनिदिनुहोस् त।
सजिलो भन्दा पनि यस्तो हुन्छ, अब हामी डिफ्रेन्ट क्लबबाट आएर सँगै ट्रेनिङ चाहिँ गर्छौँ, तर हामी आफ्नै टिमसँग चाहिँ अब कति महिनासम्म हामीले ट्रेनिङ गरेर हुँदैन नि त, अनि त्यो भएर चाहिँ अलिकति गाह्रो भइरहेको थियो। अलिकति भने जस्तो हुन्छ नि, धेरै टाइम पनि पाएन एनबिएको लागि, मिसन 26को लागि। हामी अब नेसनल टिमको ट्रेनिङ भइरहेको थियो, अब 2-3 दिन पायो हामीले त्यही कभरहरू पनि ट्रेनिङ गर्न पायो, किनकि अब हामी काबा पनि खेल्न जाँदैछौँ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो पाएको भएर चाहिँ अलिकति भयो। अब टिममा चाहिँ धेरै कम्बिनेसन थियो भनेर चाहिँ अलिकति धेरै ग्याप नै भयो। त्यति छैन, किनकि हामी जति सक्छौँ पर्फर्मेन्स दिन जस्तो लाग्छ, त्यति चाहिँ आज हामीले 50% पनि खेले जस्तो लाग्दैन, किनकि सबैले देखिरहेको गेम नै हो। अब हामीले अझै बेस्ट गर्न सक्थ्यौँ, तर अलिकति कमजोरी देखियो आज। यसलाई नर्मलै लिनुपर्छ, किनकि आफू धेरै माथि पुग्नु छ होइन, अब पायो भनेर मखेर त्यो गर्नु पनि होइन। अब आज राम्रै खेल्यो होला र पाएको जस्तो लाग्छ मलाई चाहिँ।
कसलाई सम्झिनुहुन्छ त्यति बेला प्लेयर अफ म्याच हुँदै गर्दा चाहिँ के हुँदो रहेछ भन्नुहोस् त?
सधैँ पनि मैले 2019मा फादर्स डेमा चाहिँ मामा र हजुरबुवालाई गुमाएको थिएँ। जहिले पनि म जब जित्छु, मैले जहिले पनि माथि हेर्छु, जहिले विस गर्छु, खुसी हुनुहुन्छ भनेर जहिले सोध्छु, त्यही नै हो, उहाँहरूलाई नै सम्झिन्छु।